आजको भिडियोमा यहाँ सम्पूर्णलाई नमस्कार अनि स्वागत छ। साथीहरू, तपाईहरुले अपवर्क भन्ने छ हैन, अपवर्कबाट हजुरले यसमा चाहिँ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ। अपवर्क भनेको एउटा चाहिँ फ्रिल्यान्सिङ प्लेटफर्म हो, डिमान्ड भएको हुन्छ कि कामहरू डिमान्ड भएको हुन्छ। अनि यो तपाईहरुले यसमा चाहिँ तपाईहरुले के गर्ने हो भने साइन अप गर्ने। यसमा तपाईहरुको साइन अप भन्ने एउटा अप्सन हुन्छ। अब यो साइन अपमा क्लिक गर्नुहोस् हैन। अनि साइन अपमा क्लिक गरिसकेपछि तपाईहरुको join as a client or freelancer हुन्छ हैन। यदि तपाईँ क्लाइन्ट भएर काम गर्ने हो भने I am client hiring for a project भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। तपाईँले चाहिँ काम गर्ने एउटा फ्रिल्यान्सरको रूपमा काम गर्नुपर्ने भयो भने तपाईँले freelancer, I am a freelancer looking for work भन्ने यसमा क्लिक गर्नुहोला हैन। अनि यसमा क्लिक गरेर तपाईँहरूले apply for as a freelancer भनेर तपाईँहरूले यसमा जस्ट क्लिक गर्नुहोला है। अनि यसमा तपाईँहरूले आफ्नो नाम हैन, यो first name, last name, email हैन, अनि त्यसपछि गएर पासवर्डहरू राख्नुहोला। जस्तै कन्ट्री जस्तै नेपाल छ, यो नेपाल छान्नुहोला। अनि त्यस्तै गरेर तपाईँहरूले यो yes I understand and agree to Upwork term and service भन्ने छ, यसमा तपाईँहरूले जस्ट क्लिक गर्नुहोला र क्रिएट गर्नु अकाउन्ट, क्रिएट my अकाउन्टमा क्रिएट गर्नुभयो भने तपाईँहरूको चाहिँ अकाउन्ट क्रिएट हुनेछ र इमेल भेरिफिकेसन माग्छ, तपाईँहरूको इमेललाई भेरिफिकेसन गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले अब आफ्नो अकाउन्टको चाहिँ प्रोफाइल खुल्नेछ। जस्तै मैले अब अलरेडी अकाउन्ट क्रिएट गरेको हुनाले म सिधै अब आफ्नो चाहिँ उसमा लगइन गर्छु हैन। जस्तै मैले साइन इन गरेँ, लगइन गर्छु हैन। यसमा गरिसकेपछि यो मेरो अपवर्क चाहिँ एउटा प्रोफाइल भयो। यसमा मैले आफ्नो युजर नेम के अरे इमेल राख्छु हैन, युजर नेम अथवा इमेल हुन्छ, मैले इमेलबाट गरेको छु हैन। इमेल याद छ, त्यो भएर चाहिँ इमेल आइडी मैले यसमा जस्ट टाइप गर्छु। यसमा मैले कन्टिन्यू गरेँ हैन। कन्टिन्यू गरिसकेपछि पासवर्ड माग्छ हैन। पासवर्ड चाहिँ मैले हान्छु, जस्तै तपाईँहरूको मैले एउटा पासवर्ड हानेँ हैन, एउटा इक्जाम्पलको लागि है। यो सम्म लगइन भयो हैन। यसरी म यो अपवर्क चाहिँ एउटा आफ्नो प्रोफाइलमा चाहिँ लगइन भइसकेको छु हैन। मेरो अलरेडी चाहिँ अकाउन्ट क्रिएट भएको हुनाले म यो अपवर्कको चाहिँ प्रोफाइलमा लगइन भएँ हैन। त्यसपछि यसमा के हुन्छ भनेदेखि तपाईँहरूले यसमा भएका विभिन्न किसिमका जबहरू खोज्ने हो हैन। अनलाइन जबहरू यहाँ धेरै हुन्छ, फ्रिल्यान्सिङ जबहरू धेरै भएकोले तपाईँहरूले यसमा चाहिँ जब खोज्नुहोस्। अब जस्तै अब फाइन्ड वर्क भन्ने छ, यसमा जानु होला। यो फाइन्ड वर्कमा हजुरहरूले क्लिक गर्नुहोस् हैन। यसरी फाइन्ड वर्कमा क्लिक गरिसकेपछि यसमा धेरै किसिमको यो जबहरूको बारेमा हायर गरिएको छ के विभिन्न क्षेत्रबाट। जस्तै अब यहाँ फर्स्टमा लेखेको छ need to edit PDF profile भन्छ। पिडिएफ फाइललाई चाहिँ एडिट गर्नको लागि पनि यहाँ एउटा चाहिँ क्लाइन्टले यहाँ जब हायर गरेको छ हैन। अब यो जबमा तपाईँहरू के छ भने अब जस्तै मैले यसमा जस्ट क्लिक गरेँ हैन, यहाँ कस्तो खालको जब के के हायर गरिरहेको छ भनेर मैले हेर्छु हैन। यहाँ के भन्छ भने यो समरी दिइरहेको छ कि जबको समरी हुन्छ। Need to edit text name throw out of the document हुन्छ हैन। यो डकुमेन्टभन्दा बाहिरबाट तपाईँहरूले चाहिँ एउटा टेक्स्ट नेमहरू चाहिँ उ गर्ने भन्छ हैन। यसलाई अब पिडिएफ बनाउने हैन, इन्ट्री गर्ने भन्छ। अनि इन्ट्री लेभलको जब हो। अनि फिक्स्ड प्राइस छ, यो काम गरेपछि तपाईँलाई $5 दिन्छु भनेको छ कि।
पानी कता हाल्ने?
अनि यसो गर्ने। अनि त्यसपछि गएर त्यो गरिसकेपछि अब यहाँ विभिन्न स्किलहरू भनेको छ हैन। विशेष गरेर म्यान्डेटोरी स्किल भनेको एडोब फोटोसप हुन्छ अनि पिडिएफ हुन्छ हैन। अनि प्रिफर्ड यो क्वालिफिकेसन कुराहरू गरिरहेको छ हैन। यो हुनुपर्छ, प्रपोजल 5 to 10 वटा जति छ हैन। एक्टिभिटी अन this जब भन्ने छ यसमा। अब यो अहिले कतिजनाले यो यसमा अप्लाई गरेका छन् भन्ने कुराहरू उल्लेख भएको छ। अनि लास्ट भ्युड बाई क्लाइन्ट भन्छ, यो 25 मिनट अगाडि हेरिएको छ र हायर्स 1 छ। यसरी तपाईँहरूले यो सम्पूर्ण कुराहरू। अब पेमेन्ट मेथड चाहिँ भेरिफाइड छ। यो क्लाइन्ट चाहिँ के छ भने भेरिफाइड हो र यो कहाँको क्लाइन्ट हो भनेपछि युनाइटेड स्टेट भन्छ हैन, युएसएको भनौँ न, त्यताको क्लाइन्टले चाहिँ हायर गरेको छ। अनि भेरिफाइड चाहिँ यो क्लाइन्ट हो। यदि यसमा तपाईँहरूले जब पाउनुभयो भने यसले अवश्य पनि पेमेन्ट दिनेछ हैन। अनि त्यसपछि गएर यो सबै कुराहरू यहाँ उल्लेख गरिएको छ। उसको क्लाइन्टको बारेमा 1613 जब पोस्टेड भनेको छ हैन। यसले कति पोस्ट गर्यो अहिलेसम्म अनि अहिलेसम्म कति पैसाहरू तिरेको छ भन्ने सबै यो कुराहरू $61K भनेको छ हैन। भनेको $61,000 चाहिँ उसले पे गरिसकेको छ कि यो क्लाइन्टले हायर गरेर यस्तो यो जबहरू। अनि त्यो भएर चाहिँ तपाईँहरूको आवरली यसले के गर्छ भने $16.84 हैन, 16.84 आवरली यसले पेड गर्छ। यसरी तपाईँहरूको यो क्लाइन्टको डिटेल अनि सम्पूर्ण कुराहरू उल्लेख भएको छ। अनि यसमा तपाईँहरूले के गर्नुहोस् भने यो जबलाई तपाईँहरूले आफ्नो हातमा पार्नको लागि यो अनि वर्ल्ड वाइड भनेको छ नि, यो वर्ल्ड वाइड विश्वव्यापी रूपमा चाहिँ यसले काम पाउँछ होइन, नेपालले पनि काम पाउने देखियो होइन। त्यही भएर चाहिँ नेपालका जुन फ्रिल्यान्सरहरू हुन्छ उहाँहरूले पनि काम पाउनुहुन्छ। र यसमा जस्ट तपाईँहरूले अप्लाई नाउमा चाहिँ क्लिक गर्नु होला होइन। यसमा क्लिक गरेपछि तपाईँहरू के भन्छ भने वेटिङ गरिरहेको छैन अपवर्कले। अब तपाईँहरूले के गर्नुहोस् त, अब यहाँ प्रपोजल दिने भन्छ होइन, तपाईँहरू प्रपोजल राख्नुपर्छ। यसमा तपाईँहरूले आफ्नो चाहिँ सम्पूर्ण विवरणहरू के आफ्नो इन्डिभिजुअल व्यक्तिगत सम्पूर्ण चाहिँ विवरण भर्नु होला यसमा होइन। भरिसकेपछि अब यो पोर्टफोलियोहरू माग्छ कि यो विभिन्न चाहिँ यो अपवर्कको विभिन्न यो काम हायर गर्ने, यो जब हायर गर्ने चाहिँ कम्पनीहरूले त्यो पोर्टफोलियो माग्छ, त्यो पनि भर्नु होला होइन। अनि यसमा बिड गर्ने तपाईँहरूले the amount the client will see on your proposal हुन्छ, यो $5 भन्छ, यो फिक्स भयो भने यसलाई केही नचलाउने होइन। कुनै चाहिँ यहाँ आवरली रेट पनि सोधेको हुन्छ, त्यहाँ तपाईँहरूले गर्नु पऱ्यो। अनि तपाईँहरूको यहाँ 10% चाहिँ फी काट्छ होइन, यो फी चाहिँ अपवर्कले काट्ने हो होइन। अनि यो काटेर तपाईँहरू के हुन्छ भने तपाईँले पाउने भनेको $4.50 होइन, अथवा $4 $4.50 तपाईँले पाउनुहुन्छ होइन। अनि यो कति दिन तपाईँले काम गर्नुहुन्छ, how long will this project take भनेको छ, कति दिन तपाईँले काम गर्नुहुन्छ, 3 to 6 month होइन, 1 to 3 month, less than 1 months भनेको छ। लेस देन 1 मन्थ्स तपाईँहरूले सानो काम भएपछि तपाईँहरूले एक महिनाभन्दा छिटै तपाईँहरू सक्नुहुन्छ होला होइन। त्यसरी गर्नुहोस्। अनि तपाईँहरूले कभर लेटर लेख्नु होला कि आफ्नो चाहिँ अङ्ग्रेजीबाट होइन, इङ्ग्लिस ल्याङ्ग्वेजबाट हजुरहरूले म यो जबको लागि यो चाहिँ इलिजिबल छु होइन, मेरो चाहिँ क्वालिफिकेसन, मेरो योग्यता यो मिट गर्छ, रिक्वायरमेन्ट यो छ होइन, यो रिक्वायरमेन्ट अनुसार चाहिँ मैले यो काम चाहिँ गर्न सक्छु, मेरो चाहिँ स्किल यो छ भने तपाईँले एउटा क्लाइन्टलाई चाहिँ एउटा कभर लेटर चाहिँ राख्नुपर्ने हुन्छ है। कमसेकम तपाईँको 100-150, अब यहाँ तपाईँहरूले कतिसम्म यो यसको चाहिँ हुन्छ कि यो कति पोइन्ट कति क्यारेक्टर भनेको हुन्छ, विशेष गरेर 150-300 जति वर्डहरू राख्नु होला क्या यहाँ, बढीभन्दा बढीमा कि 100देखि 300 जति भनौँ न। अनि त्यो गर्नुहोस्। त्यसपछि तपाईँहरूको यहाँ अट्याच फाइल्स भनेको छ, यो अट्याच फाइलमा तपाईँहरूले आफ्नो त्यो काम गरेको एक्सपिरियन्सहरू, डकुमेन्टहरू, त्यस्तो पोर्टफोलियोहरू छ भने यो के भन्छ भने कमसेकम 10वटा होइन, बढीमा चाहिँ 10वटासम्म चाहिँ तपाईँहरूले फाइलहरू यहाँ एट्याच गर्ने भनेको छ। तपाईँहरू दुईवटा दुईवटा अब कति छ तपाईँहरूको एक्सपिरियन्सको आधारमा यहाँ राख्नु होला। यहाँ एट्याचमा गएर तपाईँहरूले के अरे उसबाट त्यो ग्यालरीबाट ल्याउनुपर्छ होइन, ग्यालरीबाट फाइलबाट होइन, कहाँ कुनमा सेभ गर्नुभएको छ त्यहाँबाट तपाईँहरूले यो फाइल एट्याच गर्ने। अनि यो गरिसकेपछि हजुरहरू के गर्नु पऱ्यो भने यो प्रपोजललाई तपाईँहरूले यहाँ सबमिटमा हाल्ने हो कि, अनि सबमिट प्रपोजल गर्नुभयो भने तपाईँहरूको चाहिँ प्रपोजल सबमिट हुन्छ। र सबमिट भएको जुन प्रपोजल हुन्छ त्यो प्रपोजल चाहिँ तपाईँहरूको कहाँनिर बस्छ भने यहाँनिर चाहिँ तपाईँको बसिरहेको हुन्छ यस्तोमा म्यानेज छैन, फाइन्ड वर्क भनेको छ, यस प्रपोजल साइन्ड अफर्स भन्ने छ नि, यसमा चाहिँ तपाईँहरू जानुभयो भने यहाँ तपाईँहरूको प्रपोजल बसिराखेको हुन्छ कि। अब यो एक्टिभ प्रपोजल तपाईँ अहिले जिरो छ, मैले अहिले कति पनि लिएको छैन। अनि सबमिटेड प्रपोजल भनेको हुन्छ यहाँ राखेको हुन्छ। अनि एक्टिभ प्रपोजलहरू अब यो अगाडिको जस्तै जबलाई तपाईँको त्यहाँ सबमिट भयो भने अनि यहाँनिर चाहिँ राख्छ र एक्टिभ भनेको पनि त्यहाँ राखिदिन्छ कि, अनि त्यसरी राख्छ होइन। अनि सबमिट भएको प्रपोजललाई यहाँनिर देखाउने हो एउटा दुईवटा होइन। त्यसपछि गएर अब कति हुन्छ तपाईँको कतिवटा प्रपोजल, अब एउटा दुईवटा 10वटा 20वटा पनि तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ कि, अनि त्यो गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले यहाँ त्यो प्रपोजललाई त्यहाँको अपवर्कको चाहिँ जुन क्लाइन्ट हुन्छ त्यो क्लाइन्टले चाहिँ के गर्छ भने सबमिट गरे के अरे उसले चाहिँ एक्सेप्ट गर्यो भने तपाईँको यहाँ एक्टिभमा आउँछ। अनि त्यसपछि उसले इन्टरभ्यूको लागि कल गर्छ कि, अनि कल गरेर तपाईँहरूको चाहिँ त्यो इन्टरभ्यूमा तपाईँहरू अलिकति हल्का सफल हुनु, धेरै त्यस्तो गाह्रो हुन्न। त्यो इन्टरभ्यूमा तपाईँहरू चाहिँ सक्सेस हुनुभयो भने अनि अपवर्कले तपाईँहरूलाई त्यो क्लाइन्टको थ्रुबाट जब दिन्छ होइन। त्यस्तो हुन्छ नि। तपाईँहरूले यसरी तपाईँहरूले आफ्नो चाहिँ यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। धेरैवटा अफर आएको हुन्छ। अनि जहाँसम्म यो पेमेन्टको कुरा छ नि, यो पेमेन्ट चाहिँ अपवर्कले चाहिँ के गर्छ भनेदेखि यो हाम्रो चाहिँ नेपाली ब्याङ्क ट्रान्सफर पनि गरिदिन्छ होइन। यो धेरै मेथडहरू छ, यसको बारेमा मैले अर्को भिडियो लिएर आउनेछु होइन। यहाँ पेमेन्ट मेथड भन्ने छ, यसमा तपाईँहरूले जस्ट यहाँ सेटिङमा गएर क्लिक गर्नुपर्ने हुन्छ होइन। एकाउन्ट सेटिङ छ, यसमा गएर तपाईँहरूले क्लिक गरेर यहाँ पेमेन्ट भन्ने हुन्छ कि विथड्रल भन्ने छ, यसमा चाहिँ तपाईँहरूले सेटिङ गर्नुहोला होइन। अहिले चाहिँ मैले यसको लागि अर्को भिडियो ल्याउँछ, लामो हुने भयो भने मैले गर्न सकिनँ होइन। तपाईँले काम गरेको सबै पैसाहरू यसैमा आउँछ कि, यो अपवर्कको पनि एउटा चाहिँ विथड्रल भन्ने अप्सन हुन्छ, त्यसमा चाहिँ पैसा आउँछ। अनि त्यहाँबाट तपाईँहरूले आफ्नो जुन पेमेन्ट सेटिङ गरेर हैन, बिलिङ सेटिङ गरेर तपाईँले सजिलैसँग आफ्नो चाहिँ नेपाली ब्याङ्कमा अर्थात् पायोनियरको थ्रुबाट पनि तपाईँहरूले पैसा पाउन सक्नुहुन्छ सजिलैसँग हैन। त्यो सिस्टम छ यसमा। अनि यसमा धेरैवटा जबहरू छन् क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूको के छ भने यो चाहिँ तपाईँहरूको यो होममा जाने हो भने ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो धेरैवटा आइरहेको छ है। अब यो पिडिएफ फाइल भयो, यहाँ तपाईँहरूको जम्मा जम्मी कति धेरै छन् यो हेर्नुहोस् त, यो एउटा चाहिँ यो अझ यता अगाडि आयो। ल हेर्नुहोस् है, यो अझै यता रहेछ त। ल हेर्नुहोस्, यो धेरैवटा जबहरू आइरहेको छ। जस्तै need to edit PDF file भन्ने थियो, एउटा यो भयो। यसरी यो धेरैवटा हुन्छ कि हजारौँ जबहरू हुन्छन् यसमा। जस्तै अब यो छ तपाईँहरूको एउटा आफ्नो स्किलसँग म्याच गर्ने खालको जबहरू तपाईँहरूले हेर्नुहोला। Data entry and profile setup assistant भन्ने छ हैन। यसमा तपाईँहरूले क्लाइन्ट राम्रो भेटाउनु भयो भने महिनाको तपाईँहरूले केही नै भने 150देखि 300 डलरसम्म पनि कमाउन सक्नुहुन्छ हैन यसमा काम गरेर। त्यस कारणले यसमा त तपाईँहरूको चाहिँ राम्रो छ यो चाहिँ एउटा प्लेटफर्म हैन, अपवर्कको भन्ने रियली नाइस छ। यसमा तपाईँले काम गर्नुहोस्। जस्तै रिमोट डाटा इन्ट्री स्पेसलिस्ट भन्छ हैन, you residence हुन्छ। अब कतिपय तपाईँ वर्ल्ड वाइड भनेको ठाउँमा चाहिँ तपाईँले काम गर्नु होला, नेपालकोबाट गर्नु पऱ्यो भने तपाईँहरूले वर्ल्ड वाइड भन्ने हुन्छ। Simple data entry task work भन्ने छ हैन। यिनी जबहरू धेरै छन् क्या तपाईँहरूको। यसमा तपाईँहरूले सर्च गर्दै जाने हो हैन। अनि यसमा मोर भन्ने हुन्छ, यसमा अरू पनि धेरै आउँछ कि जबहरू, यो विभिन्न फिल्डको जबहरू आउँछ। ल यसरी तपाईँहरूले आफ्नो अपवर्कमा चाहिँ काम गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ र एउटा आफ्नो क्लाइन्टलाई भिजिट गर्न सक्नुहुन्छ, मिट गर्न सक्नुहुन्छ। अनि क्लाइन्टको गाइड अनुसार तपाईँले काम गर्ने हो हैन। कतिपय धेरै ठुल्ठुला काम दिएको छ प्रोजेक्ट हेर्नुहोस् त, यो $500को यो प्रोजेक्ट दिइरहेको छ हैन। अनि यो युनाइटेड स्टेटको हुन्छ हैन, यो क्लाइन्ट भनेको त्यहाँको। अनि यिनी छन् हैन। I am seeking a skilled photo editor to enhance and retouch image for my, यो के के भनेको छ यसमा जाने हैन। यसरी तपाईँहरूले अपवर्कमा काम गर्न सक्नुहुन्छ है साथीहरू। ल जस्तै माइक्रोसफ्ट एक्सेल सम्बन्धी काम चाहियो तपाईँहरूलाई, यहाँ जानु होला, यहाँ यसमा खुल्छ यो, हेर्नुहोस् यो एक्सेल सम्बन्धी पुरा काम यसमा दिइराखेको हुन्छ है यो। त्यस्तै तपाईँहरूको यो अहिले क्याटेगोरी छुट्याएको छ कि कुन काम गर्ने भनेर दिइरहेको छ। अब यो डाटा इन्ट्रीमा त जानुभयो तपाईँको डाटा इन्ट्री सम्बन्धी कामहरू सबै यसैमा छ, यो सबै छन्, यो सबै जबहरू चाहिँ डाटा इन्ट्रीसँग सम्बन्धित भयो हैन। अनि यिनी छन्, यस्तो कामहरू तपाईँहरू राखिदिएको हुन्छ कि यो यस्तो छ। ल अन्त्यमा चाहिँ यहाँलाई भिडियो कस्तो लाग्यो, यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।